ट्याक्क लाएर माछा मार्न लाग्यो। माछा निक्लिने पुरै ट्याक्क लाएर निकाल्ने पुरै प्रयास छ जारी स्टार्टिङ एकदमसँगले निकाले। यहाँ देखा त, यता देखा त, देखा यहाँ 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 ट्याक्कसँगले एकदमसँगले
मैले चप्पा चुरोट खाँदै गरेको फोटो देखाएको।
वा एकदमसँगले हामी चाहिँ आज ट्याक्क लाएर माछा मार्न लाग्यो सबैजना। आज
भन्छ चिम्चिने घाँसहरू है।
यस्तै छ जङ्गलको बाटो होइन, एकदमसँगले फिसिङ हन्टिङ। हामी चाहिँ आज कता हजुर
यहाँ कुटमेरहरू छ, कटेज छ होइन।
आज कति माछा मार्ने सोध्छ दाजु, एकचोटि भनिदिनु त।
आज 5 किलो चाहिँ मार्नै पर्छ हामीले, समथिङ
समथिङ। ल ठिक छ, एकदमसँगले आज
5 किलो मारेर होइन
सबैजना मिलेर।
सिकुटी गर्ने होइन, बनाएर एकदम तरिकाले खाने
अब यो ठाउँको नाम चाहिँ फेरि ठ्याक्कै थाहा छैन एक्ज्याक्टली।
हामी काठमाडौँको गाउँमा आएको छौँ होइन।
है।
एकदमसँगले पुरै खोला चाहिँ यहाँ तल छ। माछा चाहिँ एकदम आज मार्ने जोसमै छौँ हामी
मार्ने माछा त
एकदम टाढा। तर यस्तो बाटो रहेछ होइन, के भन्नु र।
एक पहिलाको बाटो हो।
हाम्रा टोलीहरू जाँदैछ अगाडि, आउँदैछ मेरो काका, पुरै असिन पसिन छ। आज माछा यस्तो मारिन्छ यस्तो मारिन्छ होइन, कुरै नगर्नु। ए नबोल्नु त्यसो।
ओ हेर्न यत्रो कोरो यी यसले कोर्दो रहेछ नि त है।
आ ठिक छ, यस्तो त माइनर हो काका, भरे ढुङ्गामा हात लाउँदा नि अलिअलि पिल्सिन्छ नि। अब माछा मार्नु त्यसै सजिलो त हुँदैन होइन। हाम्रा टोलीहरू हिँड्दैछ अगाडि, हातहरू यस्तो भइसक्यो, हिँडाइ यो गर्छ काका पुरै एकदमसँगले सिरियस छ आज माछा।
खै दुईजना
हाम्रो टोलीहरू अगाडि गइसक्यो। बाटो चाहिँ यस्तो रहेछ यो ठाउँमा चाहिँ। हामी मान्छे चाहिँ फेरि इलामको हो, माछा मार्न चाहिँ हामी काठमाडौँ नगरकोट तल। यो ठाउँ चाहिँ यस्तो रहेछ, कोलाहरू पनि रोपेको रहेछ है एकदमसँगले। खोलामा माछा पाउँछ भनेर सुनेको कारणले चाहिँ हामी पनि आएको हो।
गोला होइन बानाना भन्न बानाना
एकदमसँगले पुरै सिरियस छ अगाडि काका। हेर्नु
पढाइन्छ नि है
हाम्रो काका चाहिँ फेरि सायद उ बेला भिक्षोले यसो केटाहरू हाम्रो टोलीहरू चाहिँ त्यहाँ जाँदैछ, पुग्नुपर्ने यो खोलामा हो।
केटाहरू।
एकदमसँगले यस्तो ठाउँ छ हो। हाम्रो टोलीहरू त्यहाँ पुगिसक्यो। काका पुरै जोसमा। हामीसँग फेरि कुकुर पनि आएको छ हो यो गाउँको, कस्तो कुकुर हो थाहा छैन। केटाहरू एकदम यस्तो भ्यू रहेछ, यस्तो दामी ठाउँ छ होइन। म यस्तो दामी ठाउँ देखाउँछु ल।
गोलाको बगानै बगान छ त।
सरर यही हो खोला चाहिँ। मेरो काका पुरै आज काठमाडौँबाट आइरहेछ माछा मार्न। ल ल ल केटाहरूले फेरि हो आज चाहिँ बुढाबुढीहरू पुरै यो ठाउँमा यसो बाघ भालु पाउँछ भन्ने सुनेको कारणले चाहिँ, बाघ भालु पाउँछ भनेको कारणले चाहिँ यस्तो यस्तो सामानहरू पनि केटाहरूले बोकेर आएको छ। खै यहाँ दाजुहरू है, काका बोक त। ए हाम्रो टोलीहरू चाहिँ
के छ अनि कताबाट हो हाम्रो सम्धि हो?
के छ त,
ल यस्तै हो हाम्रो पारा चाहिँ।
पारा यस्तै हो हाम्रो।
फेरि यो चाहिँ बाटोमा भेट्यो भने चाहिँ गाह्रै होला जस्तो छ होइन।
यसो खाने, यो यसो चिसोमा त यसो तातो हालिदिने।
टोलीहरू यहाँ चाहिँ हामी पुग्नुपर्ने चाहिँ यो पुल मुनि हो। एकदमसँगले गर्मी एकदम ज्यादा ज्यादा।
यहाँ बाघ भालु धेरै लाग्छ।
यो ठाउँ चाहिँ फेरि डेन्जर, बाघ भालु पाउने सुनेको थियौँ। सामान चाहिँ जे होस् राम्रै छ।
खै हामी पनि बोकौँ न यसरी खोलासम्म अब यत्तिकै।
ल
लडेर खान्छ।
ल ल है।
ल तल मान्छे पनि रहेछ यहाँनिर चाहिँ एकदम।
ए बोका न।
ए मान्छे रहेछ।
गाउँहरू चाहिँ एकदम पाउन चाहिँ निकै गाह्रो रहेछ जे होस्।
मान्छे कहाँ छ?
यो चाहिँ पुरै बेसी नै पर्दो रहेछ है, घामहरू लागेर आमामामा यस्तो छ।
आज पनि चाउचाउ खान्छ।
काकालाई पुरै जङ्गलमा पासिएर हो, पुरै काँडाले कतारेर निकै गाह्रो छ हाम्रो काकालाई आज एकदमसँगले।
खोलौँ। तपाईँ त लास्ट गर्मी धेरै आउनु थाल्यो।
ल मेरो दाजुहरू हो, यो दाइ चाहिँ फेरि खै किन ओके टोके बोकेर हिँडिरहेछ होइन एकदमसँगले।
जो मान्छेको शरीरमा तात्नु थाल्यो नि
यस होस्, त्यसो नगर, छोडिदे, त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न है, त्यसो गर्नुहुन्न। हामी हाम्रो कुन उयो कुरालाई लिएर हामी हिँडिरहेको छौँ त्यही कुरा उयो गर्ने हो क्या। ठिक छ।
त्यो मुला कटु लिएर आएको छ कि त्यसले कटु चाहिँ हालिदिनु पर्ने हुन्छ।
यहाँनिर चाहिँ पुरै ठाउँ चाहिँ यस्तो राम्रो छ होइन गाइज, एकदम हामी हाम्रो टोलीहरू एकदम यति छौँ। पुरै झोला सोला बोकाएर हो मेरो काकाले आज। हाम्रो टोलीहरू एकदम अलिक परबाट है बाटो छ है यहाँनिर काका, अलिक परतिर। ओह खेती चाहिँ एकदम ठुलो रहेछ होइन जे होस्, तर अहिले चाहिँ गर्न स्टार्ट चाहिँ भएको रहेन रहेछ, बाँकी रहेछ हो। यहाँनिर जोत्दैछन्। यो ठाउँमा पानीको चाहिँ एकदम अभाव रहेछ हो, पुरै खडेरी लागेर पानी सानी साथमै बोकेर हिँडेको छ। मेरो काकालाई चाहिँ जे होस् आज यस्तो हिँडाउने विचार थियो होइन, 2-4 किलो मासु चाहिँ यसो काकाको घटाउँ भन्ने मेरो सोच हो। कति मार्ने सोच छ काका आज, एकचोटि भनिदिनु पर्यो।
4 देखि 5 किलोसम्म चाहिँ फिक्स।
ल ठिक छ, ल अहिले बाँकी चाहिँ देखाउँला माछा साछा यसो मारेको। हामी सिरियस छौँ यहाँनिर। दाइ पुरै जोतिराख्नु भएको छ एकदमसँगले। दाइ यहाँनिर के रोप्नलाई हो? धान रोप्नलाई हो? ए ल हामी चाहिँ यसो पौडी खेल्न आयो दाइ माथिबाट। हजुर हजुर, ल दाइ, ल ल दाइ पुरै एकदमसँगले।
माथितिर नगर्नु बनाउनु
होइन दाइ जे जस्तो भए पनि हामी चाहिँ होइन यसो रमाइलो। ल दाइ, दाइ पुरै एकदमसँगले। हाम्रा टोलीहरू चाहिँ केटाहरू एकदम तयारीको साथ माछा मार्ने प्लान बनाएर हामी चाहिँ एकदम सल्लाह गरेर फिसिङ हन्टिङतिर आज चाहिँ यसो टाइम मिलाएर मेरो काका पनि एकदम काठमाडौँबाट आज माछा मार्ने सोच लिएर आउनु भएको छ एकदम।
अहिलेको यात्रा हाम्रो खोलासम्म है।
ओके, पुरै खोलाइभरि कोलाई कोला रहेछ हो। अहिले भोक लाग्यो भने चाहिँ फेरि कोलाई पनि हामी खाइदिने हाम्रो सोच छ, केही हुँदैन अरे भनेको सुनेको कोला खाँदा।
हो, घाम लागेको बेला पानी पर्दा पाउँछ,
यहाँनिर ल हामी चाहिँ एकदम ट्याक्क लाएर खोला पुग्यो आज।
जुका पाउँछ भन्छ।
काकाको ज्यान हेरिदिउँ न त एकचोटि कस्तो भयो आज कतारेर, पुरै एकदम सिरियस छ। विक्रम काका चाहिँ एकदम तयारीका साथ, मेरो काका पनि एकदम।
जो मान्छे टिप्दैन त्यो मान्छेले सबै सामान बोक्नु ल।
ओए विक्रम पानी घटेछ,
म सामान बोकेर हिँड्नु।
ओए विक्रम पानी त घटेछ त, कत्रो पानी घटेछ वा। ल हामीले माछा मार्ने खोला चाहिँ यही हो एकदमसँगले।
यो
मेरो काका अब रेडी भइसक्यो।
ओइ माथि भन्दा पनि क्या हामी तल तल जाउँ क्या,
होइन एकछिन पहिला माथि जाने हो, माथि यसले ठुल्ठुलो माछा उम्काएको छ।
हिले मार्न माथि हाते कुर्लाउँदै जाउँ अनि त्यो ओह्रालो जाउँ क्या, किनभने नि मामा तल तल बुङ्नाहरू पाउँदो रहेछ क्या।
यहाँ माथि चाहिँ एकदम एकदम ठुल्ठुलो माछा एकदम। ल अहिले चाहिँ
म पानीमा पस्ने को मेरो भान्जा
एकदम थाकेको अवस्था हो। अब हामी यहाँ
म
होइन ढुक्कले बोक।
यहीँ राखौँ न त।
एकदमसँगले अब हामी चाहिँ यहाँनिर कतापट्टि जाने माछा मार्न भन्ने हाम्रो एउटा प्लान हुँदैछ एकदमसँगले। ल
म छिर्छु किन मलाई केस छ नि त।
तम तयारीका साथ। ल ठिक छ, एकदम बोडी सोडी देखाएर हाम्रो काका के अब काका के लुगा सुगा के खोल्ने तयारी हो एकदमसँगले। ल
त्यो सामानहरू कहाँ कहाँ राख्ने?
हाम्रो दाइ एकदम जोसमा छ।
अब हामीलाई भोक लाग्यो भने चाहिँ फेरि खासै यहाँनिर अब पसलहरू चाहिँ नपाइँदो रहेछ, पुलहरू छ होइन, कोला सोला यसो काटकुट गरेर पनि खान मिल्ने रहेछ।
यहाँ आइज।
पाकेको देखिरहेको थिएँ मैले यहाँ कहाँनिर। यो चाहिँ फेरि हामीलाई पछ्याएर काका अब एकदम स्टार्टिङ भइसक्यो, खोला ट्याक्कै एकदम थाकेको अवस्था हो एकछिन। ल
सबैले माछा खानु, फेरि माछा चाहिँ मार्नु पर्छ।
ट्याक्क लाएर निकाल्ने पुरै प्रयास छ जारी, स्टार्टिङ एकदमसँगले निकाले। यहाँ देखा त, यता देखा त, देखा यहाँ। यो चाहिँ यो हेरौँ त।
ठिकै छ नि।
म ल एकदमसँगले दुईवटा निकाल्यो हाम्रो विक्रम काकाले एकैचोटिमा।
यसलाई त मैले धेरै ल्याएको छैन नि यसलाई। एकैचोटि है दुईटा है दुईटा।
खै यो त यसलाई एकछिन त छेउमा कत्रो छ यो चाहिँ, बाफ्रे साला एकदमसँगले यो चाहिँ एक पावाकै रहेछ है
उफ्रेर चाहिँ नजाओस् है।
यो भाइले निकालेको है, यो चाहिँ विक्रम।
अहिले। ओइ काका ला त यो समा, बाफ्रे
अब होइन माछा छ भन्छ, खाम नपुग्नेहरू भित्र दुईटा गुजुक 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 गर्छ हो।
दियो यार,
न्याप्नु खोज्छु हात छिर्दैन, अड्किन्छ फेरि हात।
बाफ्रे, ल एकदम माछा मारियो है। यो चाहिँ सुरुवातै एक पावै होला सायद समथिङ होइन, यो जोडेर एक पाव छ होइन।
जोडी क्या भागेको रहेछ क्या एउटै कुरबाट।
ल ओइ ओइ भएको छ है। ल एकदमसँगले स्टार्टिङ पछार पछार
आजको माछा समय यस्तो हुँदैछ है गाइस। यता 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 झिको झिक कान्छा झिक झिकै झिक्नै पर्छ।
सास फेर्नु दिनु है।
जो मामा यहाँ भिडियो बनाइदिनु त म यो हुन्छु।
यहाँ त ठुलो छ, यहाँ सकिँदैन।
ओए निकाल्नै पर्छ है, निकाल्नै पर्छ है।
प्लास्टिक यहाँबाट उफ्रेर गयो भाँचियो, ठुलो थियो यार, यहीँबाट गयो त,
छातीबाट गयो, छातीबाट गयो, कहीँ जाँदैन।
छातीबाट गयो क्या यत्रो।
तिमीले त यो त सानो झिकेको हो नि।
यहाँनिर खुरौँ त,
छातीबाट गयो, छातीबाट गयो।
यहाँ हात लगाएर यहाँनिर
लु लु यो राख्नु त।
एकदमसँगले अहिलेसम्म दुःख गरेको माछा चाहिँ यति मारिसक्यो, हाइएस्ट चाहिँ यही छ।
खोला अनि पेन्टीमै बनेर आउँछ त होइन।
यो चाहिँ एकदम ठुलो, एकदम ठुलो माछा मारियो।
अब हाम्रो पेन्टी सेन्टी केही छैन कि दाइकोले मात्रै उडाइरहेको
खाजा खाने बेलासम्ममा सबैभन्दा हाइएस्ट माछा यही हो, साह्रै नै ठुलो रहेछ। एकदमसँगले हाम्रो टोलीहरू पुरै व्यस्त खाजा खानुमा पुरै गोल्डेन सोल्डेन हान्दैछ एकदम। हामी अब यहाँबाट हाम्रो अब खाजा खाएपछि चाहिँ लाग्ने ओह्रालो, यो ओह्रालो
खोलाको नाम पनि भन्नु पऱ्यो नि, यो मिठो खोला
ट्याक्क लाएर। यो खोलाको नामै थाहा छैन, यो माछा चाहिँ मार्न आइएको तर खोला
हिले खोला हिले खोला हिले मात्र पाउँदो रहेछ।
मेलम्ची, सिन्धुपाल्चोक मेलम्ची काभ्रे भन।
एकदम कस्तो ल कति जति चाहिँ मार्ने प्लान छ त, कति जति सोच छ तपाईँलाई,
होइन हिले खोला भन न।
अब भर्खरै यति हुँदैछ हामीले माछा मारेको।
लु भन्नु त।
त्यो सिल भर त्यो सिल माथि टुपीमा समाउनु न।
अब योभन्दा अब यो पुरा यति भर्ने हो अनि जाने हो नि त हामी त।
ल एकदम ठुल्ठुलो छ माछा। हाम्रो काका पुरै कस्तो लागिरहेछ काका, एकचोटि भनिदिनु पर्यो ल।
बाबा बबाल एकदम ठिक,
ल
बिन्दास।
हाम्रो दाजु हो एकदम सामानहरू ट्याक्क केयर गर्ने चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
एकदम खाजा खाँदै।
हामी चाहिँ अलिक लेङफेङै टोली परियो, त्यस्तो पनि नभनौँ होइन, जस्ट रमाइलो। अब भोक लाग्यो, खाजासाजा खाएर एकदम हामी अब ओह्रालोतर्फ लाग्ने सल्लाह हुँदैछ एकदमसँगले।
त्यहाँनिर
ओइ ओइ ओइ
सानो
सानो हिले छ त नि यहाँनिर,
ल चाल आमामामा, ल हेर त,
जिउँदै जिउँदै सला
त्यही भएर यतापट्टि छिरौँ भनेको क्या, हिले समाउनु चाहिँ लास्ट मजा लाग्छ क्या यो साइड।
आमामा, ल
हिले
यस्तो हुँदैछ गाइस हाम्रो चाहिँ माछा समय।
ल हेर्नु है,
आज यो सिल भराउने टार्गेट छ है।
ल
एकदमसँगले माछा चाहिँ समाइसकेको, गतिलो छ अलिकति। ओइ सिधा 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 सिधा।
यो भन्दा चाहिँ ठुलो छ कि उफ्रेर
ल असलाहरू चाहिँ यस्तो मारिसक्यो होइन, बाफ्रे।
दामी छैन? ओ यहाँ घुसारौँ एकछिन,
एकछिन म पनि समाउँ न।
केटाहरूले एकदमसँगले माछा मारिरहेछ।
मजाले बिलै पाइन नि त।
यो त कत्रो ठुलो असला यार।
दामी छ नि होइन?
होइन मैले झन्डै लगभग हात जत्रो उफ्रेर गएको छ भनेको हो कि होइन रहेछ भन न।
हो मासला।
म ढाँट्दिनँ भनेको थिएँ कि थिइनँ तिमीलाई?
ल केटाहरूले आज चाहिँ एकदम
होइन कसरी उफ्रेर गयो भने।
तर मलाई चाहिँ दामी हानेको क्या, यहाँ पनि एकचोटि छुको हो।
तर सबभन्दा फर्स्टमा त मैले नै छुको नि होइन, हात जत्रो गएको छ भनेर त सब आत्तिन थाल्यो त।
हेर त
बाफ्रे, राजा भन्यो है, राजा।
उत्रे उत्रो छ नि योसँग,
खै यता फर्क।
अलि उत्रै हो।
उत्रे उत्रो छ, उत्रे हो, उत्रे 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 हो।
राजा यहाँ छ, रानीहरू
तर मामा ल आफै सम्झिनु न, त्यस्तो मुल्का माथि कसैले कमायो होला।
यहाँ
एकदम
माछा माछा।
उयो हाम्रो माछा एकदम फिसिङमा खतरनाक मान्छे चाहिँ यही हो।
रमाइलो छ हाम्रो त।
पारा
ओइ बन्द।
बाफ्रे,
बन्द गर अब छोड्यो।
हौसला यो दरकोहरू मात्रै छ है गाइजहरू।
ल
पाक्यो क्या।
टक्कसँगले होइन हामी चाहिँ माछा पोल्दै खाँदै होइन जङ्गलमा होइन मामा।
हो भान्सा हो सबैले।
अनि
ल है, यहाँ छ है पोलेको माछाहरू।
हाम्रो दाई हुनुहुन्छ यहाँनिर टक्क हाम्रो।
यहाँनिर पोलेको माछा देखाइदिउँ त ट्याक्कसँगले, एकदमसँगले।
मैले टक्क चुरोट खाँदै गरेको फोटो देखाँदा।
वा माछा पुरै
देखाइदेऊ न।
मामा एउटा चौचौ झिक्नु त,
असलाहरू गतिलो गतिलो लडिरहेछ यहाँ छ।
ओइ मसला छिरेको
चौचौ छैन ए मसला।
ल एकदम
टक्कसँगले होइन माछा पोल्दै खाँदै हामी चाहिँ मामा, भतिज, भाइ, दाई अनि
एउटा बुदुना खानु न तपाईँ, हिँडे मात्र बोकिरहनु।
म हिलेको टाउको खाँदै। बढिया छ क्या समय।
ए किन खानु?
बुदुना खानु, बुदुना क्या,
के हो? ए बुझ्नु खाने
किनकि हामी त भोलि नि मारेर खान सकिन्छ नि। हामी त छुट्टी भएको दिन पुरेर झर्न नि सकिन्छ नि, यति थाहा भएपछि त।
हिले अब म खाँदैछु है। यसको चाहिँ गु चाहिँ निकाल्नै पर्ने हुन्छ जसरी भयो भने।
तिनचोटि पनि भतिज यो खोला आएको।
कुन्जुकको मान्छे कुन्जुकमा आएर जाँठो माछा खानुपर्ने अरे है।
अलिकति नुन चाहिँ ल्याउनु पर्ने रहेछ हामीले है, नुन खोर्सानी क्या।
नुन र खोर्सानी चाहिँ थोरै पुग्नु पर्ने रहेछ क्या अहिले।
दामी बन्यो माछा।
नुन रोटानी
कम्ती मिठो छ,
काँडा पाएको नि होइन अब त। खाने हो नि,
यस्तो भयो रमाइलो खुसी मलाई बिन्दास यस्तो हुनु पर्यो।
बढिया जिन्दगी क्या। यो चाहिँ
बहुत अच्छा से
बाग्या रहेन रहेछ।
यो गङ्गटा चाहिँ खाउँ त आधी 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 खाउ न मामा र म।
खानु
ए मामा खाउ न, ए तेरिका मामा उयो न तपाईँ र म आधी आधी क्या।
भयो भयो भयो, चुप्दै खानु
खाना न खानु।
यो आधी क्या ट्याक्क ट्याक्क मैले चुटाइसकेँ क्या मामा,
जिन्दा।
यहाँ राख न, यहाँ राख।
तपाईँको लागि मैले चुटाइसकेको नि त। यो चाहिँ केकडा भन्छ क्या, केकडा।
केही हुन्न,
कम्ती मिठो हुन्छ यो।
योलाई यता पोको पार, यसरी पोको पार अनि हालिदिउँ क्या।
पोको पारेर जस्तो लेख्न छुट्टै हुन्छ नि। अझ मलाई एकचोटि कसरी खान मन छ नि, यत्रो त्यो बनबास यति लामो काट्ने, चामल पनि ती, माछा नि ती, मार मसला ती हालेर क्या
खै पापोलम त कस्तो हुन्छ
ल ल
यस्तो मिठो हुन्छ।
खै यहाँ ल्याउनु त पापोलम उयो उदाउनु त।
हाल्यो पोलेर खाइदिनु। ए खाइदिने
माछा चाहिँ नझिकौँ न अब, भएको होइन, पानी भएपछि त
खाउ न
के होला नि यस्तो यार, रमाइलो है।
रमाइलो नि मामा, मामा
किस्मत
यो भनेको अर्घानिक रमाइलो क्या, अर्घानिक रमाइलो भनेको यो रमाइलो।
हो।
यो
मान्छेले खरस खरस उडाएर यो रमाइलो भेट्ने हो। सबै अब खुकुरी चलाइहाल्छ गोठाले, जहाँ पनि अब कतै भेडा पस्छ या बाख्रा
यस्तो
तृप्त लाग्छ। अनि तृप्त लागिसकेपछि
यस्तो कहाँ गरेको छाला फ्याँक्ने हो त अनि पाएको
ए छालासँग त खानु हुँदैन।
औषधि चाहिँ केमा हुन्छ?
त्यतिखेर यो पाएको हड्डी स्वाट्ट घोटेर पानी पाउँदैन होइन, आफूले थुक्ने स्वाट्ट घोट्ने लगाइसकेपछि त्यो घाउ
मृगले चाहिँ है यसले दामी पोल त विक्रम, पाएको फिला खाइदिउँ झ्याप्प मात्र है काका, एउटा चुरोट लिनु हौ। जहाँको अब 15वटा जति हिले समात्नुपर्छ है।
कहाँ हौ?
पक्रिने भने के गर्ने?
अब यतैबाट माथि फर्किने तल
पक्रिन भने
मलाई चाहिँ कुन छ,
मेरो औँला गयो यार,
तपाईँ हिँड्नु न नि, हामी समात्दिउँ न।
औँला मेरो गयो।
गयो
यो औँला यहाँदेखि यहाँसम्म नसायो।
पक्का पक्रिने जाने हो तल।
म त जाने हो।
कस्तो न, फेरि फेरि यो आउँदैन नि त, हिँड्दिउँ न बिन्दास।
जाउँ न होइन म
जाने मन छ कि छैन काका भन्छ?
जाने मन छ।
म भारी झोला बोक्ने मेरो मन छ।
पाइलट ल्याउनु न।
पाइलट कहाँ छ हेर्नु?
पाइलट त अब प्लेनमै होला नि हौ।
एक बट्टा मात्र सकिँदैछ है पाइलट, दुई बट्टा।
काका।
उता सिकाएर छ है। सिकाएर। ल।
भात सकिसक्यो उता।
ए।
यस्तो गुम्साउने भनेदेखि चाहिँ होइन, नुन खोर्सानी सबै एकदम एकैचोटि लाएर हाल्ने होइन।
यहाँ ल्याउनु त। दाइलाई म दिन्छु, आउनु यहाँ पोलिदिन्छु, ल्याउनु।
यो छ बिन्दास छ तिमी, अब भोलिदेखि यो पनि गइहाल्छ। काका भोलि चाहिँ काममा सिरियस हुन्छ होइन।
तपाईँको यो मात्रै छ त अनि।
छतको नि त्यतै कता हालेको छ।
रमाइलो गर्ने
यहाँ छ के कतिवटाको?
त्यहाँ त ऊ त मेरो भतिजको होला।
कत्रो छिटो आउनु भएको त नि।
माछा, आज माछा चाहिँ खासै धेर मारिया छैन।
यहाँसम्म आइपुग्नु कति घन्टा लाग्यो अरे केटा हो?
कति बज्यो अहिले?
हँ?
अहिले कति बज्यो?
हँ?
मलाई
मामा भाइ देखाउँदै हुनुहुन्छ, म पेदु छु। हाम्रो ह्यान्डसम हुन्छ मामा। टुरिस्ट जस्तै भइरहेछ आजभोलि। यसो छ जिन्दगी भएको छ जिन्दगी। पानी चाहिँ बोकै।
पानी नै सकियो र त फालेको त।
अलिकति बोक्नु
मैले खाएँ नि त खाली बोतल किन
बोक्न बोक जाने भरे माथि पानी थाल्नुपर्छ। हामी हाम्रो ट्रेकिङ अब ठ्याक्कै 4 घन्टाको हुनेवाला छ, मात्र 4 घन्टा, धेरै पनि हुँदैन। यस्तै हो फेरि बाटो भनेको चाहिँ खेतको कल्ला चढ्ने, उकालो चढ्ने, माथि बढ्ने, यस्तै छ जिन्दगी। हो। खै दाइ आउँदै हुनुहुन्छ भारीमाथि सुपारी बोकेर, अँधेरो भइसक्यो।